र आज 21st June 2026 International Yoga Day हाम्रो स्कुलमा सम्पन्न हुन गइरहेको छ, पङ्खाबारी हायर सेकेन्डरी स्कुलमा। र आज जतिजना पनि उपस्थित हुनुभएको छ, सबैलाई स्वागत गर्दै आजको यस कार्यक्रममा र हजुरहरू सबैजना सुखासनमा बस्नुहोला। सुखासन, प्रेयर मोड, प्रेयर मोड, सुखासन। सुखासनमा बसिसकेपछि यताउति हेर्न पाइने छैन। ध्यान मोड। सुखासन। अब यहाँहरू सबैजनाले अब हाम्रो तिनपल्ट ब्रिदिङ प्र्याक्टिस हुनेछ। Inhale, exhale, inhale, exhale, inhale, exhale. अब यहाँहरू समक्ष योगा सङ्गठनको एउटा प्रेयर बज्नेछ र हजुरहरूलाई जबसम्म म यहाँबाट आग्रह गर्दिनँ, तबसम्म हजुरहरूले आफ्नो आँखा नखोल्नुहोला। र माइक्रो एक्सर्साइज पनि भनेर भनिन्छ। अब यहाँहरू सबैजना समस्थितिको पोजमा खडा हुनुहोस्। समस्थिति स्ट्यान्डअप पोजमा समस्थिति। समस्थितिको पोजमा यहाँहरूको हात माथि गर्नु सबैजनाले। यो दुईवटा हाम्रो फिङ्गरलाई यसरी मोड्नुहोस्, यसलाई यसरी मोड्नुहोस् अनि यसलाई यसरी मुठी पार्नुहोस्। This is called योगी मुठी। अब हातलाई सिधा गर्नुहोस्, सिधा राख्नुहोस्। अब राइट लेग अनि लेफ्ट लेग यसरी बिस्तारै तपाईँहरूले, म स्टार्ट भन्छु, अहिले नगर्नुहोस्, जब म स्टार्ट भन्छु right left right left right left. Okay, start. बिस्तारै, एकदमै बिस्तारै, हतार छैन। Stop. Take a deep breath. Exhale. Deep breath. Exhale. Deep breath. Hold. Exhale. अब फेरि म स्टार्ट गर्छु, तपाईँहरूले फेरि म सँगसँगै राइट लेगबाट तपाईँले सुरु गर्नुपर्नेछ। स्टार्ट। स्टप। अब यो भइसकेको बादमा समस्थितिकै पोजमा योगिक मुठी तपाईँहरूले बनाएर राख्नुहोस्। अब हाम्रो ग्रीवा शक्ति या ग्रीवा शक्ति विकास क्रिया भनिन्छ। ग्रीवा भनेको हाम्रो नेक। अब यहाँहरू समक्ष अब नेकको एक्सर्साइज गरेर हाम्रा जति पनि स्टेजमा रहनुभएका विद्यार्थीहरू अनि गुरुआमाहरूले गरेर देखाउनुहुनेछ र उसको बादमा हजुरहरूले पनि गर्नुपर्नेछ। यसको चारवटा स्टेप रहेको छ ग्रीवा शक्तिको। र फर्स्ट एक्सर्साइज रहेको छ फरवर्ड एन्ड ब्याकवर्ड बेन्डिङ। जस्तै हात तपाईँको कमरमा रहनेछ, यसरी यसरी तपाईँलाई लम्बरमा सपोर्ट गर्नुहोस् अनि चारवटा हात गर्नुहोस्। पहिला तपाईँहरूले ठुलो सास लिनुपर्नेछ, अहिले नगर्नुहोस्, पहिला हेर्नुहोस्, ठुलो सास लिनुपर्नेछ। Inhale, exhale, exhale, backward. फेरि inhale, forward, exhale, inhale, backward, exhale, inhale, exhale. अब यसको दोस्रो व्यायाम रहनेछ राइट एन्ड लेफ्ट बेन्डिङ। अब आफ्नो शरीरलाई हामीले राइट अनि लेफ्ट बेन्डिङ गर्नुपर्नेछ। कम्मरमा यसरी नै पोज, हामी यही पोजमा रहनेछौँ हामी। अनि बेन्ड यस्तो प्रकारले, पहिला inhale, exhale, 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 inhale, exhale. अब हाम्रो तेस्रो एक्सर्साइज रहनेछ ग्रीवा शक्ति प्रकाश क्रियामा, जसमा तपाईँले आफ्नो हेडलाई ट्विस्ट गर्नुपर्ने हुन्छ, जसको लागि तपाईँको हात कम्मरमा या रहनेछ। अनि तपाईँको जुन चाहिँ यो लेगको पोजिसन हुन्छ तपाईँको कम्मरको र तपाईँको जुन चाहिँ।
एक्सहेल। अब फेरि तपाईँहरू पोजिसनमा आउनुहोस्। अब हाम्रो फोर्थ एक्सर्साइज रहनेछ, जसमा रहेको छ नेक रोटेसन। नेक रोटेसन भन्नाले हाम्रो नेकलाई हामीले ग्रीवा भनेको नेक हो र हाम्रो ग्रीवालाई चाहिँ कसरी हामी एकदम स्ट्रङ बनाउँछौँ र यसमा जति पनि हाम्रो नसाहरू रहेको छ, जसबाट चाहिँ ब्लड सर्कुलेसन चाहिँ हाम्रो मस्तिष्कसम्म पुग्नको निम्ति चाहिँ हामीले नेकको एक्सर्साइज चाहिँ गर्नुपर्छ दिनहुँ भन्ने भन्नुभएको छ है यो शास्त्रमा। र यसको अनुरूप अब यसको फोर्थ एक्सर्साइज रहेको छ माइक्रो एक्सर्साइजको, जसमा रहेको छ हाम्रो हेड रोटेसन। अब हेड रोटेसन गर्ने क्रममा सुरुमा हाफमा हामीले ब्रिथ लिन्छौँ र हाफमा ब्रिथ छोड्छौँ, हाफमा ब्रिथ लिन्छौँ, हाफमा ब्रिथ छोड्छौँ। र सिस्टम के रहेको छ, तपाईँहरूको कम्मरमा पनि हात रहनेछ। अनि मलाई हेर्नुहोस् पहिला तपाईँहरूले, त्यसको बादमा एक्सहेल भएर डाउन हुनेछ। अनि फेरि इन्हेल, इन्हेल, अनि यताबाट एक्सहेल, फेरि इन्हेल, आरामले यो साइडमा एक्सहेल, फेरि इन्हेल, अनि एक्सहेल, इन्हेल, एक्सहेल, इन्हेल, एक्सहेल। तपाईँहरूको ठिकसँग भएको छैन कतिजनाको। हामीले जहिले पनि सुरुवात राइट साइडबाट, यो साइडबाट गर्छौँ। Inhale, exhale, inhale, exhale, inhale, exhale, inhale, exhale. Okay, तपाईँहरू फेरि पोजिसनमा आउनुहोस्, समस्थितिको पोजमा। अनि पामलाई फेरि तपाईँले उल्टा गर्नुहोस्। अब बिस्तारै अब यसलाई चाहिँ तपाईँले जति सक्दो एल्बोलाई टच गर्नुहोस्, एल्बो टच गर्नुहोस्। अब एल्बो टच भइसकेपछि इन्हेल, एक्सहेल, फेरि इन्हेल, एक्सहेल, फरवर्ड, फर्स्ट फ्रन्टबाट रोटेसन गर्छ। Inhale, exhale, inhale, exhale. अब यसको फेरि हामीले अर्को साइडमा रोटेट गर्छौँ। यो त फरवर्ड भयो, अब ब्याकवर्डबाट। Inhale, exhale, inhale, exhale, inhale, exhale, inhale, exhale.
अब कटिसन्धि कम्मरको माथि।
Exhale, inhale, exhale, inhale, exhale. अब सेम पोजिसनमा तपाईँहरूको इन्हेल, एक्सहेल, सिधा सिधा। ओके, इन्हेल, एक्सहेल, सिधा हेर्नुहोस्। अब फेरि यसैमा यसरी अब जस्तो नर्मलमा हामीले सपोर्ट गरेको हुन्छ यसरी। इन्हेल, एक्सहेल। जति जान्छ तपाईँहरूको टच गर्ने कोसिस गर्नुहोस्, टच गर्ने कोसिस गर्नुहोस्, टच फरवर्ड टच गर्ने कोसिस गर्नुहोस्। पोजिसनमा आउनुहोस्। फेरि एकपल्ट इन्हेल, एक्सहेल, सिधा भएर आरामले बिस्तारै। पोजिसनमा आउनुहोस्।
Thank you. र अब अलिकति हामीले नी मुभमेन्ट गरौँ हाम्रो नीको निम्ति।
यो रहेको छ मकरासन। Take a deep breath. Exhale. Take a deep breath. Breathe out. Take a deep breath. Breathe out. यसमा तपाईँहरूले अहिलेसम्म गर्नुभएको जति पनि आसनाहरूबाट अलिकति रिल्याक्स पाउनुहुनेछ। अब यसरी नै तपाईँले जुन आफ्नो खुट्टालाई स्ट्रेच गर्नुभएको छ त्यो खुट्टालाई अलिकति जोड्नुहोस्, जोड्नुहोस् खुट्टालाई। अब यसैबाट तपाईँहरूको भुजङ्गासन हुनेछ। भुजङ्गासन तपाईँले स्टेजमा हेर्न सक्नुहुनेछ। भुजङ्गासन डाइरेक्ट तपाईँले यसरी उठ्न पाउने छैन। पहिला तपाईँले ब्रिथ दिनुहोस्, त्यसको बादमा ब्रिथ लिएको बादमा तपाईँले उठ्नुहोस् अनि एकछिन होल्ड गर्नुपर्ने हुन्छ। म स्टार्ट भन्छु, पहिला तपाईँहरू नर्मल पोजमा आउनुहोस्, नर्मल पोजमा आउनुहोस्, सबैजना नर्मल पोजमा आउनुहोस्। त्यसरी होइन, हात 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 यसरी हात। Okay, take a deep breath, start. 1 2 3 4 5. Normal पोजमा आउनुहोस्। Take a deep breath, start. 1 2 3 4 5. Okay, अब तपाईँहरू यही पोजमा बस्नुहोस्। अब यसैबाट शलभासना हुनेछ। शलभासना। शलभासना देख्नु तपाईँहरूले हात तपाईँको थाइजमा हुनेछ। थाइजभित्र पस्नेछ दुईवटा तपाईँको हात, दुईवटा हात पहिला थाइजभित्र हाल्नुहोस्। अहिले नै नउठ्नुहोस्, अहिले नै नउठ्नुहोस्। तपाईँहरू पहिला थाइजभित्र आफ्नो हात हाल्नुहोस्, किनभने थाइजलाई सपोर्ट गर्नुपर्ने हुन्छ हातले। त्यसको बादमा तपाईँहरूले पहिला ब्रिथ दिनुहोस्, ब्रिथ दिनुहोस्। अब सकेमा खुट्टा उठाउने कोसिस गर्नुहोस्। 1 2 3 4 5. फेरि नर्मल पोजमा आउनुहोस्, फेरि ब्रिथ दिनुहोस्, उठाउनुहोस्। 1 2 3 4 5. Thank you. अब जसरी अघि तपाईँहरू आफ्नो आफ्नो जग्गामा आसनाको निम्ति तपाईँहरू आफ्नो पोजमा बस्नुभएको छ, त्यसरी तपाईँहरूले उल्टा हुनुपर्ने हुन्छ। अब उल्टा चाहिँ तपाईँहरू यता फेस, खुट्टा यता गरेर तपाईँहरू खुट्टा। र आसनाको निम्ति तपाईँहरू रेडी हुनुपर्ने हुन्छ। अब यो आसन रहेको छ सेतुबन्ध, सेतुबन्ध आसन। अब यहाँ हेर्नुहोस्, तपाईँहरू सबले एकचोटि हेर्नुहोस्। सेतुबन्ध आसना हेर्नुहोस्। सुतेको जग्गामा तपाईँले पहिला खुट्टा फोल्ड गर्नुहोस्, खुट्टा फोल्ड गर्नुहोस्, त्यहाँदेखि ब्रिथ लिएर कम्मरलाई उठाउनुहोस् अनि जति सक्दो तपाईँले टोलाई छुने कोसिस गर्नुहोस्, हजुर हिललाई छुने कोसिस गर्नुहोस्। तपाईँहरूले ब्रिथ दिनुहोस्, एकछिन, अहिले होइन, अहिले होइन भनेको छैन। ब्रिथ दिनुहोस्, take a deep breath, go. 1 2 3 4 5. आउनुहोस् आफ्नो पोजिसनमा। Take a deep breath, go. 1 2 3 4 5. Take a deep breath, only deep breath, go. 1 2 3 4 5. Thank you. अब त्यसरी नै लेट्नुहोस्, उठ्नुपर्ने छैन, खुट्टा सिधा।
शवासनमा बस्नु, शवासनमा, शवासना। हातलाई तपाईँहरूले यसरी फ्री छोडिदिनुहोस्, हातलाई यहाँ फ्री छोडिदिनुहोस्, हातलाई यसरी फ्री छोडिदिनुहोस् अनि खुट्टालाई पनि फ्री नअड्काउनुहोस्, खुट्टालाई पनि नअड्काउनुहोस्। हजुर, यसरी यसरी पैताला पनि यस्तो हुनेछ, हात पनि यस्तो हुनेछ। अनि शवासना रिल्याक्स शवासना गर्नुहोस्, शवासना शवासना रिल्याक्स। शवासना। अहिले जे जे गर्नु अलिकति सोच्नुहोस् के के गरेँ मैले भनेर। Relax pose. हेर्नुहोस् कपालमा आँखा बन्द गरेर, आँखा बन्द गर्नुहोस्, खुट्टाहरू नघुम्चाउनुहोस्। अहिले जे जे पनि गर्नुभयो यस्तो सोच्नुहोस्, तपाईँहरूले रिमाइन्ड गर्नुहोस्। हजुर, अब यही तपाईँहरू जुन पोजमा हुनुहुन्छ, खुट्टा अलिकति जोड्नुहोस्, खुट्टा जोड्नुहोस्, सिधा गर्नुहोस्। अब तपाईँको जुन चाहिँ पाम अप्पर फेस भएको छ त्यसलाई अब तपाईँको पामलाई डाउन गर्नुहोस्। हातलाई तपाईँले यस्तो गर्नुभएको छ भने त्यसलाई फेरि डाउन गर्नुहोस् फ्लोरमा। अब एकचोटि तपाईँहरूले यहाँ हेर्नुहोस्, ब्रिथ लिनुहोस् एकचोटि, तपाईँले एकछिन नलिनुहोस्, यहाँ नानीहरूले लिनेछ। ब्रिथ लियो अलिकति एकचोटि हेर्नुहोस् यहाँ, 1 2 3 4 5। खुट्टालाई उठाउनु पर्ने हुन्छ। अघि जसरी हामी शलभासनमा आफ्नो खुट्टालाई उठाएको थियौँ ब्याक साइडबाट, त्यसरी नै फ्रन्ट साइडबाट पनि यसरी उठाउनु पर्ने हुन्छ। बेसी उठाउनु पर्दैन। जस्तै नौका पोज भनिन्छ, नौका पोज, नौका कस्तो हुन्छ त्यस बेसी होइन, अलिकति मात्रै, बेसी होइन, अलिकति मात्रै, हाफ। हजुर हजुर, ल अब ब्रिथ लिनुहोस्। अब साह्रै खुट्टा माथि नउठाउनुहोस्, साह्रै माथि उठाउनु पर्दैन। नौकाको पोज, नौका सनुप सरको साह्रै बेसी भयो, अलिकति कम्ती। हजुर, त्यो त्यतिको हुन्छ। ओके, राख्नुहोस्, म एक काउन्ट गर्नेछु। अनि टेक अ डिप ब्रिथ, नहेर्नुहोस् माथि, एकछिन माथि। Take a deep breath, go. 1 2 3 4 5। फेरि टेक अ डिप ब्रिथ, हात जोड्नुहोस्, कम्मरको छेउसम्म ल्याउनुहोस्, हात कम्मरको छेउसम्म सिद्धु, गो। 1 2 3 4 5। अब फेरि एकचोटि जानुहोस्, take a deep breath, go. 1 2 3 4 5। Thank you. अब यतिकै बस्नुहोस्, तपाईँहरू खुट्टाहरू नखोल्नुहोस्, यतिकै बस्नुहोस्। अब यसबाट अर्ध हलासना, अर्ध हलासनामा चाहिँ अघि तपाईँहरूले निकै माथि खुट्टा उठाउनु भएको थियो, त्यस्तै उठाउनु पर्ने हुन्छ। अब यहाँनिर तपाईँहरूको नानीहरूले गरेर देखाउनेछ अर्ध हलासना। यो चाहिँ अर्ध हलासना हो। अर्ध हलासना खुट्टालाई स्ट्रेट गर्नुपर्ने हुन्छ। Okay, down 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 गर। Okay, take a deep breath, पोजिसनमा आउनुहोस् पहिला। Take a deep breath, go. 1 2 3 4 5। फेरि खुट्टा सिधा गर्नुहोस्। Take a deep breath, खुट्टा सिधा, go. 1 2 3 4 5। Last time, take a deep breath, go. 1 2 3 4 5। अब यो अर्ध हलासना भयो र पूर्ण हलासना जस जसले सक्नुहुन्छ उहाँहरूले मात्रै गर्नुहोस्। यहाँ एकचोटि हेर्नुहोस् नानीहरूले गरेको। जतिजनाले सक्नुहुन्छ उहाँहरूले मात्रै गर्नुहोस्। एकचोटि हेर्नु होला यहाँनिर। Take a deep breath, go.
जसले सक्नुहुन्छ उहाँहरूले मात्रै गर्नुहोस्, अरूले नगर्नुहोस्, जबरजस्ती नगर्नुहोस्, कमर टुट्नु सक्छ। ओके, जसले सक्नुहुन्छ उहाँहरूले मात्रै ल। Take a deep breath, go. 1 2 3 4 5। फेरि एकचोटि take a deep breath, go. 1 2 3 4 5। Thank you. अब यसैबाट पवनमुक्त आसन, पवनमुक्त आसन यो चाहिँ हामी सबैको लागि उपयोगी हो, किनभने यसले हाम्रो पेटमा भएको ग्यास पनि रिलिज गर्छ भनेर भन्नुहुन्छ पवनमुक्त आसनमा है। अब यो तपाईँहरूले हेर्नुहोस् एकचोटि। 1 2 3 4 5 रिलिज। हेर्नुहोस्, तपाईँले जति सक्दो आफ्नो घुँडालाई खुम्चाएर नाकले छुने कोसिस गर्नुहोस्। यदि छुनु सक्छ भने, सक्दैन भने आरामले गर्नुहोस्। र ब्रिथ लिएर तपाईँहरूले आफ्नो खुट्टालाई खुम्चाउनुहोस्, नभए तपाईँहरूलाई असुविधा हुनेछ। Okay, position, take a deep breath. पहिला खुट्टा खुम्चाउनु हुँदैन, पहिला खुट्टा खुम्चाउनु हुँदैन, पहिला खुट्टा सिधा राख्नु। पोजिसन भन्ने बित्तिकै खुट्टा खुम्चिहाल्नु। ओके, खुट्टा खुम्चाउनु पहिला यसरी राख्नु। पोजिसन भन्ने बित्तिकै त्यहाँदेखि take a deep breath. Okay, ल पोजिसन, पोजिसनमा खुट्टा खुम्चाउनु हुँदैन, पहिला फ्लोरमा राख्नुहोस् र यसरी खुम्चाएर फ्लोरमा राख्नुहोस्। पोजिसनमा, विशेष पोजिसनमा। Okay, take a deep breath, go. 1 2 3 4 5। पोजिसनमा आउनुहोस्। फेरि position, take a deep breath, go. 1 2 3 4 5। Okay, हल्ला गर्नु पाउने छैन, यताउति हेर्न पाउने छैन। अब फेरि एकछिन शवासनामा, अघि तपाईँहरू जसरी रिल्याक्स भएर बस्नुभएको थियो, आँखा बन्द गरेर हात यसो गरेर खुट्टालाई तपाईँले रिल्याक्स मोडमा छोडेर खुट्टा फोल्डहरू नगर्नुहोस्। शवासनामा पैताला पनि तपाईँहरूले नअड्काउनुहोस्। शवासना। अब हामी आजको कार्यक्रमको अन्त अन्तमा आइसक्यौँ। अब हाम्रो खालि एक दुईवटा मात्र रहेको छ। र अब तपाईँहरू सुरुमा जसरी सुखासनमा बस्नुभएको थियो, अब फेरि पुनः तपाईँहरू सुखासनमा बस्ने आग्रह गर्न चाहन्छु। पुनः सुखासन, प्राणायाम मुद्रामा, प्राणायाम मुद्रामा सुखासन, प्राणायाम मुद्रा। 5 6 7 8 9 10। हुनु त काउन्टभन्दा अघि नै तपाईँले गर्नुहुँदैछ, त्यसरी नै हामी गर्छौँ है। र फेरि फेरि सबैजनाको एउटा सिङ्क्रोनाइजेसनको निम्ति काउन्ट गर्दैछु। फेरि एकचोटि 1 2 3 4 5 6 7 8 9 10। यसरी गर्नुहोस् न, बडीको भाइब्रेसन आउनु पऱ्यो नि त। मैले 1 भन्दा तपाईँ दुईपल्ट गरिसकेको हुनुपर्छ। पेटलाई भित्र तानेर बडीको भाइब्रेसन पनि देखेको छैन तपाईँहरूले। फेरि एकचोटि breathe in, breathe out, breathe in, breathe out, breathe in, breathe out. 1 2 3 4 5 6 7 8 9 10। Thank you. अब यसैबाट नाडी शोधन प्राणायाम, जसलाई अनुलोम विलोम पनि भनेर भनिन्छ। अब अनुलोम विलोम गर्ने जुन सिस्टम रहेको छ, राइट ह्यान्ड युज गर्नु होला सबैजनाले, राइट ह्यान्ड। अब थमले एकपट्टिको नाकमा अनि यो दुईवटा यसले नाकमा एक साइडमा, यसले अर्को साइडमा, यो दुईवटाले यस्तो नगर्नुहोस्, राम्रो देख्दैन। पर्फेक्ट योगी प्रक्रियामा यो दुईवटाले हामीले यसरी चलाउनु पर्ने हुन्छ। फेरि यसबाट लिनुहोस्, फेरि यसबाट फ्याँक्नुहोस्। अब हामी काउन्टमा गरौँ। रेडी, इन्हेल, एक्सहेल। फेरि त्यसैबाट इन्हेल, अर्को साइडबाट एक्सहेल। फेरि त्यसैबाट इन्हेल, अर्को साइडबाट एक्सहेल। फेरि त्यही साइडबाट इन्हेल, अर्को साइडबाट एक्सहेल। फेरि इन्हेल, एकछिन काउन्ट गर्छु, एक्सहेल, इन्हेल, एक्सहेल। किनभने हामीले श्वासलाई पनि रोक्नुपर्ने हुन्छ कोही समयमा है यो प्र्याक्टिस। र अब यही मुद्रामा, प्राणायाम मुद्रामै रहेर अब शीतली प्राणायाम गर्नेछौँ। र शीतली प्राणायामको निम्ति नानीहरूलाई थाहा छ शीतली, तपाईँहरूको जुन चाहिँ टङ छ, टङलाई अलिकति फोल्ड गर्नुपर्ने हुन्छ अगाडि ल्याएर यसरी, यसबाट होल बनाउनु पर्ने हुन्छ टङमा। अनि होल बनाएर होल्ड गऱ्यौँ, त्यहाँदेखि फेरि नाकबाट छोडिदिउँ, टङबाट लिनुपर्ने हुन्छ। जसले चाहिँ जब हामीलाई एक्सेसिभ एउटा एक्सेस गर्मी महसुस हुन्छ त्यो समयमा हामीले शीतली गऱ्यौँ भने चाहिँ हामीलाई चाहिँ शरीरमा शान्त फिल हुन्छ भन्ने चाहिँ योगशास्त्रको भनाइ छ। अब हामीले शीतली गर्नेछौँ। सबैजनाले देख्नुभयो होइन कसरी गर्ने शीतली, किनभने हामीले अगाडि पनि प्र्याक्टिस गरिसकेका छौँ। ओके, पहिला पोजिसन भन्ने बित्तिकै तपाईँलाई टङलाई तपाईँहरूले रोल गर्नुहोस्। इन्हेल, होल्ड, नाकबाट एक्सहेल, इन्हेल, होल्ड, नाकबाट एक्सहेल। जिब्रो देखेको छुइनँ कतिजना स्टुडेन्टहरूले। इन्हेल, एक्सहेल नाकबाट, फेरि इन्हेल, एक्सहेल नाकबाट, दुईपल्ट गरौँ फेरि। इन्हेल, एक्सहेल नाकबाट, नाकबाट, फेरि एकपल्ट इन्हेल, एक्सहेल नाकबाट। Thank you. अब भ्रामरी प्राणायाम। अब भ्रामरी प्राणायाम चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् तपाईँहरूले राम्रोसँगले। यो जुन चाहिँ थम छ, थमलाई तपाईँले दुईवटै कान बन्द गर्नुहोस्। यसरी कान बन्द गरिसकेपछि हामीले बाहिरको यताउतिको आवाज आउँछ आउँदैन? एकपल्ट कान बन्द गर्नुहोस् थमले। अनि यो फिङ्गर फोरहेडमा, यो फोरहेडमा, यो आइजमा, यो नोजमा, नाक पनि बन्द गर्नुपर्ने हुन्छ, नोज पनि बन्द गर्नुपर्ने हुन्छ। यो नोजमा अनि यो माउथमा जति भेट्छ भेट्छ। फेरि हेर्नुहोस् एकपल्ट। फेरि एकचोटि हेर्नुहोस्, यो दुईवटै थम कानलाई ट्यापै बन्द गर्नुहोस्। यो दुईवटै थम कानलाई ट्यापै बन्द गर्नुहोस्। कान बन्द गर्नुहोस्, यो फोरहेडमा प्रेस गर्नुहोस्, यो नोज ट्यापै बन्द गर्नुहोस्, उसको बादमा यो मुखमा पनि, अनि आफ्नो भाइब्रेसन सुन्नुहोस् यसरी। सुन्नु।
आफ्नो भाइब्रेसन, बडीको भाइब्रेसन आफैले नै सुन्नुपर्छ। आफ्नो भाइब्रेसन आफै आफै बडीले सुन्नुपर्छ, आफ्नै दिमागमा गुन्जिएको हुनुपर्छ, किनभने बाहिरको केही पनि आवाज आउँदैन। जब हामीले कान नाक बन्द गर्छौँ अनि गरेर गर्छौँ। अब तपाईँहरूलाई म काउन्ट गर्नेछु। पहिला इन्हेल, इन्हेल, रेडी बस्नुहोस्। इन्हेल, नाक पनि बन्द गर्नुहोस्, कान पनि बन्द गर्नुहोस्, त्यहाँदेखि मुख पनि बन्द गरेर गर्नुहोस्। गो। आवाज आउनुपर्छ सबैजनाको। गर्नुहोस्। आवाज आएको छैन कसैको पनि। आफ्नै आवाज, आफ्नै भाइब्रेसन शरीरभित्र फिल गर्नुहोस्। Stop, stop. फेरि एकचोटि, फेरि एकचोटि श्वास लिनुहोस्। अब बिस्तारै श्वास छोड्दै जति लामो सक्नुहुन्छ। फेरि एकचोटि श्वास लिनुहोस्। श्वास लिने समयमा नाक र मुखबाट तपाईँले लिनुपर्ने हुन्छ, दुईवटा बन्द भयो भने असुविधा हुनेछ। र श्वास लिनुहोस् र बिस्तारै श्वास छोड्दै आउनुहोस्। ध्यान मुद्रामा आउनुहोस्। फेरि सुखासनमा, सुखासनमा आउनुहोस्। अब यो हाम्रो अन्तिम ध्यान रहनेछ आजको यस कार्यक्रमको। र सबैजनाले आँखा बन्द गर्नुहोस् अनि चिन मुद्रामा, चिन मुद्रा भनेको चाहिँ यो मुद्रा, चिन मुद्रा, यसले शरीरलाई बेनिफिट गर्छ। चिन मुद्रामा रहनुहोस् सबैजना। अब हाम्रो अन्तिम जुन प्रार्थना रहेको छ त्यो बज्नेछ। आँखा बन्द गरेर सबै होल्ड गर्नुहोस्।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
ध्यानमा बस्नुहोस् सबैजना आँखा बन्द गरेर। र सुरुदेखि अहिलेसम्म हामीले जति पनि आज 21st June 2026 को सायद हाम्रो स्कुलको एउटा यो आज फर्स्ट जुन योगा सेसनको भागीदारी हामी बन्न पुग्यौँ र हामी सबैजना भाग्यमानी हौँ। जतिजना पनि आजको यस पावन कार्यमा तपाईँहरू उपस्थित हुनुभएको छ र आफ्नो उपस्थिति दिनुभएको छ, यहाँहरू सम्पूर्णलाई स्टुडेन्ट लगायत टिचिङ, नन टिचिङ स्टाफ, हाम्रो स्कुलका प्रिन्सिपल सर, सम्पूर्णमा यहाँहरूलाई आजको यस पावन कार्यक्रममा उपस्थित दिनुभएकोमा हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ सम्पूर्ण स्कुलको तर्फबाट। र आउँदो दिनहरूमा पनि यस्तै स्कुलको जति पनि कार्यक्रमहरू रहनेछ, सो कार्यक्रममा पनि हामी सबैले हातेमालो गरेर एक हात जोडेर सबैजनाले हामीले आउँदो कार्यक्रमहरूलाई पनि सफलीभूत बनाउन हामी सक्षम बनाउँ भन्ने आजको दिन हामी यो प्रण गरौँ। र हामी एकदमै हर्षित छौँ। आज क्लास 11का सम्पूर्ण विद्यार्थीहरूको उपस्थिति यहाँ देखिरहेका छौँ, सँगसँगै शिक्षक, शिक्षिका, नन टिचिङ स्टाफ सबैजनाको उपस्थिति देखिरहेका छौँ। यही नै हाम्रो एकताको एउटा परिचय हो र यो जुन एकताको जुन हाम्रो परिचय चाहिँ हामी सदा सर्वदाको लागि हामीले यसलाई कायम राख्नुपर्नेछ। र सबैलाई धन्यवाद दिँदै अब तपाईँहरू सबैजनालाई फेरि पनि लामो लामो सास लिने ब्रिदिङ गर्ने अनुरोध गर्न चाहन्छु। ब्रिदिङ, आँखा नखोल्नुहोला। Breathe out. Breathe in. Breathe out. Breathe in. Breathe out. Breathe in. Hold. Breathe out. Breathe in.
होला। सम्पूर्ण आँखा र शरीरमा छुवाउनुहोस् एकचोटि। फेरि रब गर्नुहोस्। सम्पूर्ण आँखा शरीरमा टच गर्नुहोस्। फेरि रब गर्नुहोस्। आँखा नखोल्नु उहाँले। अब बिस्तारै पामलाई तपाईँहरूले आफ्नो आँखाको अगाडि ल्याउनुहोस्, आँखा नखोल्नुहोस्। अब बिस्तारै पामलाई आँखाको अगाडि ल्याउनुहोस्। विशेष पामलाई आँखाको अगाडि, हातलाई आँखाको अगाडि ल्याउनुहोस्। अब आँखा बिस्तारै खोल्नुहोस्। आँखा बिस्तारै, हातलाई अगाडि हेर्नुहोस्, हातलाई अगाडि हेर्नुहोस्। आँखाले खोलेर, पामलाई खोलेर अब फेरि नमस्कार गर्नुहोस्। नमस्कार चाहिँ यो हाम्रो सम्पूर्ण आज उपस्थित हुनुभएका महानुभावहरू, हाम्रो student, teachers, teaching, non teaching staff, school, धरती माता, आफ्नो गुरुजन, आफ्नो सिनियर्स र आफ्नो जति पनि आफ्नो हित चिताउने, आफ्नो भलो चिताउने र आफ्नो खुसी चिताउने जति पनि नजदिकको मानिसहरू हुनुहुन्छ, उहाँहरूलाई टाउको निभाएर प्रणाम गर्नुहोस्। र सबैजना फेरि सुखासनको मुद्रामा बस्नुहोस्। सुखासन। अब आँखा खोल्दा हुन्छ तपाईँहरू सबैजनाले। र आजको कार्यक्रम यति नै रहेको छ हाम्रो जुन योगा प्रोटोकलको हिसाबले। र अब यस विषयमा एक दुई शब्द हाम्रा स्कुलका शिक्षक प्रभारी श्रीमान देवेन गजमेरज्यूलाई आजको यस सभा, आजको यस प्रोग्राम अन्त गर्नको निम्ति एक दुई शब्द राखिदिन अनुरोध गर्दछु हामी।
र आज यसरी एकत्रित रूपमा टिचर्स, नन टिचिङ स्टाफ र स्टुडेन्ट्स मिलेर यसरी इन्टरनेसनल डे, योगा डे मनाउन हामी सफल बनेका छौँ र धेरै खुसी लागिरहेको छ है। यो बिहानीको समयमा पनि हिँडेर भए पनि नानीहरू आइपुगेका छन् अनि नजदिकका टिचर्सहरू अनि टाढोबाट पनि, खरसाङबाट पनि हाम्रो टिचर्सहरू आइदिनु भयो, नन टिचिङ स्टाफहरू आइदिनु भयो है। र यसले चाहिँ के देखाउँछ भन्दाखेरि पङ्खाबारी हायर सेकेन्डरी स्कुलमा चाहिँ एउटा एकता भन्ने कुरो रहेछ भन्ने कुरो देखाउँछ। र म आशा गर्छु आउँदो दिनहरूमा पनि यसरी नै भावी जति पनि प्रोग्राम्सहरू स्कुलले सेलिब्रेट गर्नेछ त्यसमा हामी सबै सम्पूर्ण एक भएर त्यो प्रोग्रामहरूमा गर्नमा सहभागी बन्नेछौँ भन्ने म एउटा विश्वास राख्दछु। तपाईँहरूले पनि त्यसमा सहभागी भइदिनु हुनेछ आउँदो दिनहरूमा। अनि हामी यही प्रण गरौँ कि आउँदो दिनहरूमा अझै असल प्रकारले हामी यो प्रोग्रामहरूलाई है अघि बढाउनेछौँ। र यो आज इन्टरनेसनल डे योगा डेको निम्ति मात्र हामीले योगा गरिएको होइन, तर हामीले आफ्नो दैनिक जीवनमा यसलाई उपयोगमा ल्याउनुपर्छ, जसले गर्दाखेरि हाम्रो शरीरको स्वास्थ्यता नभएर मात्र नभएर मानसिक स्वस्थता भयो अनि हाम्रो आत्मविश्वास पनि यसले बढाएर लाँदछ। र स्टुडेन्टहरूलाई म यही बिन्ती गर्छु, तिमीहरूले यो नकारात्मक यो चिज गर्नाले जति पनि नकारात्मक चिजहरूबाट पनि तिमीहरू जोगिन सक्छौ। योग गर्नाले चाहिँ जति पनि नकारात्मक चिजहरू भन्नाले तिमीहरूले बुझ्यौ होला होइन, त्यो सम्पूर्ण कुरोबाट तिमीहरू जोगिन्छौ अनि एउटा स्वस्थ जीवन तिमीहरूले बिताउन सक्छौ। र सम्पूर्णमा फेरि पनि धन्यवाद दिँदै आजको यो इन्टरनेसनल योग दिवस यतिमै समाप्त भएको म।